दर्शकवृन्द नमस्कार। एकाएक गृहमन्त्री ओम प्रकाश अर्याल उत्रिए एक्सनमा। दर्शकवृन्द आइजिपीलाई फोनै गरेर गृहमन्त्रीले दिए यस्तो कडा निर्देशन। आओ आओ भन्दै काङ्ग्रेस नेता दारा ओलीको घरमा आगो, के यो साँचो हो त? आउनु यसमा पनि विशेष खबर छ। दर्शकवृन्द सुदन गुरुङ भन्छन् सिंहदरबार यति कुरूप रहेछ कि हरेक ठाउँमा पैसाको कुरा मात्रै हुँदो रहेछ। वाम ध्रुवीकरण प्रचण्ड माधव र विप्लव एकता नजिक। दर्शकवृन्द नेतादेखि कलाकारसम्मले मनाए भाइटिका, जेनजी प्रतिनिधि भने निराश। आखिर किन निराश भए त आउनु यसमा पनि विशेष रिपोर्ट छ। झापावासीलाई सताउँदै एसियन हाइवे, सचेत नभए ज्यानै जाने जोखिम। दर्शकवृन्द पुस अघि सर्वोच्च र काठमाडौँ जिल्ला अदालत नियमित सेवा प्रवाह नहुने र मन्त्री पुनको प्रसाईलाई चेतावनी, बिना प्रमाण जथाभावी नबोल्नु घाटा आफैलाई हुनेछ। दर्शकवृन्द यी र यस्तै खबरका साथ तपाईँहरूमाझ छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। गृहमन्त्री ओम प्रकाश अर्यालले सिराको मिर्चमा विपन्न परिवारमाथि भएको आक्रमण घटनाको निष्पक्ष जाँचका लागि प्रहरी महानिरीक्षकलाई निर्देशन दिएका छन्। घटना राजनीतिक दबावमा साम्सो पार्न खोजेको आरोपमा गृहमन्त्रीले घटनाबारे बुझेर अगाडि बढ्न प्रहरीलाई निर्देशन दिएका हुन्। पीडित परिवारले 5 जना पक्राउ परे पनि 3 जनाले छाडिएको र जाहेरी दर्ता नगरेको आरोप लगाएका छन्। दर्शकवृन्द सिरामा एक विपन्न परिवारमाथि भएको आक्रमण घटना राजनीतिक दबावमा साम्सो पार्न खोजिएको आरोपबीच गृहमन्त्री ओम प्रकाश अर्यालले चासो व्यक्त गरेका छन्। प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङलाई घटनाको निष्पक्ष जाँचका लागि उनले निर्देशन समेत दिएका छन्। गृहमन्त्री अर्याल सिराको मृत्युमा 4 जनालाई घाइते बनाइयो घटनाबारे बुझेर अगाडि बढ्न प्रहरीलाई निर्देशन दिएका हुन्। मिर्चैया नगरपालिका 3 छड्की टोलको एक परिवारमाथि आक्रमण भएको थियो। पीडित परिवारले आक्रमणमा संलग्न व्यक्तिहरूमध्ये 5 जना पक्राउ परे पनि राजनीतिक दबावमा प्रहरीले 3 जनालाई छाडेको आरोप लगाइएको छ। दोषी उम्काउन प्रहरीले जाहेरी दर्ता समेत नगरेको समाचार सार्वजनिक भएपछि गृहमन्त्री अर्यालले घटनाबारे बुझेर अगाडि बढ्न प्रहरीलाई कडा निर्देशन दिएको स्रोतको दावी रहेको छ। दर्शकवृन्द स्रोतका अनुसार गृहमन्त्री अर्यालले आइजिपीलाई फोन गरी घटनाबारे थप बुझेर प्रक्रिया अगाडि बढाउन भनेका छन्। घटनाबारे बुझ्न प्रहरीले के गर्नुपर्ने र त्यो प्रक्रिया अगाडि बढ्नु गृहमन्त्रीको निर्देशन उद्धृत गर्दै स्रोतले भन्यो। जवाब प्रहरी प्रमुखले बुझेर प्रक्रिया अगाडि बढाउने जवाब दिएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले व्यवसायी दुर्गा प्रसाईले बिना प्रमाण जथाभावी नबोल्न चेतावनी दिएका छन्। मन्त्री पुनले शुक्रबार सामाजिक सञ्जाल फेसबुक मार्फत लेखेका छन्, दुर्गाबाई बिना प्रमाण व्यक्तिहरूले दोषारोपण गर्दा भविष्यमा घाटा अरूलाई नभई आफूलाई नै हुनेछ। डाक्टर सन्दुक रुइत जस्ता विश्व प्रसिद्ध आँखा चिकित्सक र समाजसेवीलाई बदनाम गर्न अनावश्यक र गलत हो। दुर्गा भाइलाई सबैले चिन्नुपर्ने छ। उनको यस्तो टिप्पणी दुर्गा प्रसाईले हालै डाक्टर सन्दुक रुइतबारे दिएको विवादास्पद अभिव्यक्तिपछि आएको हो। दर्शकवृन्द मन्त्री पुनले सामाजिक सञ्जालमा लेख्छन्, दुर्गाभाइ यसरी नै मचिँदै सयौँ मनगढन्त दोषहरू बिना ठोस प्रमाण स्वच्छ व्यक्तिहरू लगाइयो भने समानान्तर घाटा अरूलाई होइन तिमीलाई नै हुनेछ। डाक्टर सन्दुक रुइत जस्तो विश्व प्रसिद्ध आँखाको डाक्टर र समाजसेवी व्यक्तिले दुर्गा भाइले चिनेकै रहेनछ भने अरू कुरा के जानेर बोल्यो होला। डाक्टर सन्दुक रुइतलाई बदनाम गर्ने यो दुर्गा भाइले सबैले राम्रोसँग चिन्नु होला भन्दै उनले कडा प्रहार गरेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी युनाइटेडको अगुवाईमा बिहिबार माइतीघर मण्डलमा शहीदहरूलाई श्रद्धाञ्जली दियो। यो कार्यक्रममा हामी नेपालका अध्यक्ष सुदन गुरुङ पनि सहभागी थिए। त्यही मञ्चबाट शहीदहरूको सम्मानमा भन्दै उनले केही शब्द राखे। बाँकी समय चाहिँ आफ्नो स्पष्टीकरणमा खर्चिए। त्यति मात्रै होइन, आन्तरिक राजनीतिले विदेशमा नपोख्न आग्रह समेत सहितको उनको सन्देश पनि रह्यो। अर्थात् राजनीतिक भाषणसहित स्पष्टीकरण दिएका गुरुङले आफूमाथि नागरिकताको विषयमा लागेको आरोप होस् वा जेनजी आन्दोलन हाइजेक गरेको प्रसङ्ग सामाजिक सञ्जालमा उठेका यी हरेक मुद्दाको जवाब दिएर गुरुङले पुराना पार्टीले फर्काउने प्रपञ्चबाट होसियार हुनुपर्ने तर्क गरे। त्यति मात्रै होइन, जेनजीहरूलाई विभाजन ल्याउने प्रयासप्रति पनि चनाखो हुनुपर्ने उनको भनाइ छ। त्यसै क्रममा उनले चीन र भारतको राजनीतिसँग जोडेर पनि केही व्याख्या गरे। कतिपयले गुरुङलाई चीनसँग जोडेर राजनीति गर्न खोजेको र केहीले भारतसँग जोडेर राजनीति गर्न खोजेको आरोप पनि लगाएका छन्। त्यसैले उनले कहिले उत्तर त कहिले दक्षिणतिर स्वार्थ केन्द्रित योजनामा काम गरिरहेको आरोप लगाएर देशभित्रको समस्या देशभित्रै मिलाउनु पर्ने तर्क गरेका छन्। त्यति मात्रै होइन, अहिलेको समस्यालाई अन्य देशसँग जोडेर हेर्न नहुने पनि उनको तर्क रहेको छ। यस्तै दर्शकवृन्द, गुरुङले सार्वजनिक रूपमा भइरहेको टिप्पणी विपरीत 24 भदौमा भएको क्षतिलाई कम आँकेका छन्। उनले 23 भदौको तुलनामा 24 भदौको क्षति कम रहेको दावी गरेका छन्। त्यसैले उनले पहिला 23 भदौमा ज्यान मार्नेलाई पक्राउ गर्नुपर्ने तर्क गरेका छन्। त्यसपछि 24 भदौमा सिंहदरबार जलाउने पक्राउ गर्न सकिने उनको तर्क रहेको छ। उनले भने अहिले 23 गतेको दिन बिर्सिसकेको छ, मान्छेले सिंहदरबार जलायो भन्छ, सिंहदरबार त अर्को बनाउन सकिन्छ, एकचोटि रित्तिएको आमाको कोख भरेर देखाउनु त भन्दै उनले कडा प्रश्न गरेका छन्। माइतीघरमा थप चर्को गरी उनले भने हजारवटा सिंहदरबार बनाउन सकिन्छ, तर जति करोड जति अरब दिए पनि शहीदको भएको एउटा नागरिक जिउँदो हुँदैन। अहिले अन्तरिम सरकार गठन सुरुदेखि सबनम गुरुङले अहिलेको सरकारप्रति पनि अप्रत्यक्ष गुनासो पोखेका छन्। उनले सिंहदरबारभित्र देश बनाउने कुरा नहुने रहेछ भन्दै सरकारले भूमिकाप्रति असन्तुष्ट प्रकट गरेका छन्। माइतीघरमा भाइटिका कार्यक्रममा सबैलाई उनले सिंहदरबारभित्रको अनुभव सुनाउने क्रममा भनेका छन्, सिंहदरबार भन्छन् नि, यो सिंहदरबार यति कुरूप रहेछ कि यति भ्रष्टाचार रहेछ कि हरेक ठाउँमा लोभ लालच पैसा कुरो हुँदो रहेछ। सुदन गुरुङको सनसनीपूर्ण खुलासा रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भदौ 23 गतेको जेनजी प्रदर्शन र 24 गते विधानसभामा भएका घुसपैठ क्रमशः सार्वजनिक हुँदैछ। वास्तविक जेनजीहरूको आयोजना गरेको विरोध प्रदर्शन हिंसात्मक बनाउने र भोलिपल्ट मुलुकभर आगजनी लुटपाट मचाउने घटनामा राजनीतिक दलका नेता तथा कार्यकर्ता स्वतन्त्र दलीय हैसियतमा यसअघि विजयी जनप्रतिनिधिहरूको हात रहेको पुष्टि भएको छ। सोही क्रममा भदौ 24 गते अपदस्थ प्रधानमन्त्री केपी शर्मा ओलीको भक्तपुर बालकोट स्थित निवास जलाउन काङ्ग्रेसका क्षेत्रीय उपसभापति पुगेको भिडियो र फोटो सार्वजनिक भएको छ। चैत 15 गते राजावादीहरूले तीनकुनेमा आयोजना गरेको विरोध प्रदर्शन दुर्गा प्रसाईले अपनाएको शैलीमा केपी ओलीको बालकोट निवास ध्वस्त पारिएको थियो। काङ्ग्रेस दोलखा क्षेत्रीय उपसभापति सुभाष लामा दुर्गा प्रसाई शैलीमा मान्छेलाई उरालेर आओ आओ भन्दै बालकोट पुगेका थिए। ओलीको घर पुगेपछि उनले दायाँ हातको दुई औँला मुखमा घुसार्दै सिटी फुकेर आओ आओ भनेका थिए। उनै लामा नयाँ बानेश्वरी संसद भवन जलाउने कार्यमा समेत राष्ट्रिय झण्डा ओढेर पुगेका रहेछन्। जल्दै गरेको संसद भवन बाहिर उनले राष्ट्रिय झण्डा बोकेर फोटो सेसन गरेका थिए। यता काङ्ग्रेस पूर्व महामन्त्री शशाङ्क कोइराला र महामन्त्री गगन थापा घर तोडफोड आगजनीमा एमाले नेता तथा कार्यकर्ता अग्रपन्थीमा रहेको पाइएको छ। दर्शकवृन्द, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको बङ्गाल स्थित निवास आगो झोस्ने व्यक्तिहरूले प्रहरीले पक्राउ गरेको छ। उनी एमाले अध्यक्ष केपी शर्मा ओलीको सुरक्षा समूहमा रहेका युवा सङ्घ सदस्य सोनम थेबे रहेका छन्। ताप्लेजुङको श्रीजङ्गा गाउँपालिका 1 सिनाम स्थायी घर भएका उनी गुण्डा नायक चक्री मिलन समूह आबद्ध रहेको र पट्के गुण्डाको रूपमा परिचित रहेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछि मुलुकभरि ठुलो शक्तिका रूपमा रहेका वामपन्थी दलहरू कसरी अगाडि बढ्छन् भन्ने धेरैको चासो छ। वाम दलहरूमा सबैभन्दा ठुलो दलका रूपमा रहेको एमाले जनतामा जान पछिल्लो परिस्थितिको कारण सजिलो छैन। वामपन्थी दलहरू मध्येको दोस्रो र राजनीतिक दलहरूबीच तेस्रो शक्तिका रूपमा रहेको नेकपा माओवादी केन्द्र छठ पर्व लगत्तै साना वाम घटकहरूसँग एकताको तयारी छ। वामपन्थी दलहरू बीचको दोस्रो र मुलुकको तेस्रो ठुलो शक्तिको रूपमा रहेको नेकपा माओवादी केन्द्र साना वाम घटकहरूसँग छिट्टै एकताको तयारीमा छ। जेनजी आन्दोलन अघि नै माओवादी सहितको चार दलीय समाजवादी मोर्चाबीच एकताको छलफल भइरहेको थियो। जेनजी आन्दोलनपछि एकताका लागि सबै दलहरूलाई दबाब बढेको छ। छठ पर्व लगत्तै वाम घटकहरूबीच एकता घोषणा हुने प्रचण्डले घोषणा गरिसकेका छन्। तर मुलुकको दोस्रो र वामपन्थी आन्दोलनको पहिलो शक्ति एमाले भने बदलिँदो परिस्थितिका बीच कसरी अगाडि बढ्छ अझै स्पष्ट खाका आइसकेको छैन। एमालेका दोस्रो तहका नेताहरू पार्टी पुनर्गठन रूपान्तरण गरेर अगाडि बढ्नुपर्ने बताए पनि ओली तत्काल नेतृत्व परिवर्तन नहुने बताइरहेका छन्। यद्यपि नयाँ परिस्थितिका बीच पछिल्लो एक महिनामा एमालेको सचिवालय बैठक केन्द्रीय समिति बैठक सम्पन्न भइसकेको छ। दर्शकवृन्द, बिहिबार देशभर हर्ष उल्लासका साथ भाइटिका मनाइएको छ। सर्वसाधारणदेखि भिआइपीसम्मले भाइटिका लगाएका छन्। जेनजी आन्दोलनमा ज्यान गुमाएकाहरूको सम्झना माइतीघर मण्डलमा तस्बिरमा माला लगाउँदै उनीहरूको स्मरण गरियो। अर्कोतर्फ राष्ट्रपतिदेखि चर्चित अनुहार पनि भाइटिका लगाएका छन्। तर प्रधानमन्त्री सुशीला कार्कीले भने कुनै कार्यक्रम गरेनन्। यस्तोमा समारोह कस्तो रह्यो त? भिआइपीहरूको भाइटिका, रङ्गहरूको पर्व भाइटिका बिहिबार देशभर धुमधामले मनाइयो। दाजुभाइ र दिदीबहिनी हुनेहरूले पारिवारिक वातावरण हर्ष उल्लासपूर्ण ढङ्गले भाइटिका मनाएका छन्। दर्शकवृन्द, दुबई नहुने र कामका कारणले घर फर्किन नपाएकाहरूले धार्मिक मन्दिरमा पुगेर भाइटिका मनाए भने कतिपयले निधार खाली नै राखे। सर्वसाधारण कलाकार, खेलाडीदेखि राजनीतिक समूहले भाइटिका मनाएको तस्बिर सार्वजनिक गर्दै खुसी साटेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलदेखि पूर्व प्रधानमन्त्री ओलीले भाइटिका मनाउँदा माइतीघर मण्डल भन्ने सन्नाटा छाएको छ। दर्शकवृन्द, भदौ 23 र 24 को जेनजी आन्दोलनमा ज्यान गुमाउनेहरूको सम्झनामा तस्बिरमा माइतीघर मण्डलमा भाइटिका मनाइएको छ। कलिलै उमेरमा आन्दोलन गोलीले ज्यान गुमाउन पुगेका शहीदको सम्झनामा जेनजी प्रतिनिधि माइतीघर मण्डलमा तस्बिर भाइटिका लगाएका हुन्। यसले सबैको मन खिन्न हुन पुग्यो। साथै जेनजी प्रतिनिधिहरूले उनीहरूलाई सम्झी सबै एक ठाउँमा उभिनुपर्ने सन्देश दिएका छन्। दर्शकवृन्द, झापा पूर्वी नेपाल क्षेत्रको काँकरभिट्टादेखि लोकहीसम्म 120 किलोमिटर मध्ये अहिले 95.76 किलोमिटर सडक स्तर उन्नति कार्यले गति लिइरहेको छ। तर झापा हुँदै अघि बढ्ने एसियन हाइवे खण्डमा निर्माण कार्यमा देखिएको चरम लापरवाही र डाइभर्सनको अवस्थापनले यात्रुहरू मात्रै होइन, यातायात व्यवसायीहरू समेत दैनिक सस्ती भोगिरहेका छन्। झापा हुँदै अघि बढ्ने एसियन हाइवे खण्डमा निर्माण कार्य अहिले पनि अस्तव्यस्त छ। निर्माणमा देखिएको चरम लापरवाही र डाइभर्सनको अव्यवस्थापनले यात्रुहरू मात्रै होइन, यातायात व्यवसायीहरू समेत दैनिक सस्ती भोगिरहेका छन्। दैनिक हजारौँ सवारी साधन यात्रु आवतजावत गर्ने यो मुख्य सडक निर्माण कार्य सुरु भए यता धुलो र खाल्डाखुल्डी दैनिक प्रभावित बन्न पुगेको छ। साथै दर्शकवृन्द, कतिपय स्थानमा त सडक नै नदेखिने गरी धुलो उड्ने गरेको छ भने जताततै खाल्डाखुल्डी कारण यात्रा थप जोखिम पर्ने गरेको छ। ठेकदार कम्पनी निर्माण कार्य व्यवस्था र ढिलासुस्ती गर्दै आए पनि सम्बन्धित निकायले त्यसको उचित अनुगमन नगर्दा समस्या सिर्जना भएको जानकारहरू बताएका छन्। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। जेनजी विद्रोहले खरानीमा परिणत भएको सर्वोच्च अदालत काठमाडौँ जिल्ला अदालत नियमित सेवा प्रवाह गर्न अझै कठिनाई भइरहेको र पुस अघि सबै सेवा प्रवाह हुन सक्ने अवस्था नरहेको पाइएको छ। जेनजी विद्रोहमा 9,33,000 मिसाइल जलेकोमा सर्वोच्च अदालत काठमाडौँ जिल्ला अदालत बढी क्षति भएकोले ती मिसाइलहरूलाई पुनः जगाउने कार्यविधि पूरा गर्ने तय तथा जलेका भवन इजलास र कक्षहरूको व्यवस्थापन गर्न लामो समय लाग्ने भएकोले तत्काल नियमित सेवा प्रवाह हुन नसक्ने अदालत अधिकारीहरूले जानकारी गराएका छन्।